खुवाउने औँसीको दिनमा के गर्नुपर्दछ र कसरी के के गर्नुपर्दछ, विशेष नियम के रहेको छ र हामीलाई जसले जन्म दिनुभयो, जसले 9 महिनासम्म हाम्रो गर्भमा राख्नुभयो, ती माताको लागि हामीले के गर्नुपर्दछ, यी आदि कुराहरूको जानकारी दिनेछु र कति कति रहेको छ, व्रतको नियम के रहेको छ, व्रतको विधि के रहेको छ, यसको बारेमा पनि आज म हजुरहरूलाई जानकारी दिनका लागि उपस्थित भएको छु। सर्वप्रथम सबैजनालाई देश तथा विदेशबाट जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हेरिरहनु भएको छ, टिकटकका माध्यमबाट हेरिरहनु भएको छ, फेसबुकका माध्यम र मयूर टेलिभिजनका माध्यमबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई समग्रमा स्वागत छ, सबैजनालाई welcome छ। सर्वप्रथम त 2081 साल वैशाख महिनाको 26 गतेको दिनमा मे 8 तारिकको दिनमा माता तीर्थ औँसी यानि कि आमा खुवाउने औँसी रहेको छ। आमा खुवाउने औँसी हामीले माताको सम्मानको लागि विशेष गरेर कति ठाउँमा हामीले देखिरहेका छौँ। विशेष आमा खुवाउने औँसीको दिनमा मात्रै हामीले के गर्छौँ, राम्रा राम्रा फोटाहरू खिच्छौँ, मिठाईहरू लिएर दिन्छौँ, तर वर्षभरि हामीले मतलब गर्दैनौँ। त्यस्तो भयो भनेदेखि केही पनि त्यसको कुनै पनि भ्यालु छैन, कुनै पनि केही पनि अस्तित्व छैन। किनभने आमाको सम्मानका लागि जसको आमा हुनुहुन्छ, जसको माता हुनुहुन्छ, हेर्नु संसारमा सबैभन्दा जिउँदो देवता भनेको केवल माता हुनुहुन्छ, केवल पिता हुनुहुन्छ। माता र पिता बाहेक संसारमा जिउँदो देवताहरू कोही पनि हुनुहुन्न। हाम्रो लागि हामीलाई यो संसार देखाउनु भयो, अनेक शिक्षाहरू दिनुभयो, सबै थोक सिकाउनु भयो। त्यस्ता माता पिताको सम्मानको दिवस हो। र विशेष गरेर कसरी उपासना गर्नुपर्दछ र माता हुनुहुन्छ भने के गर्ने, माता हुनुहुन्न भनेदेखि के गर्ने, त्यसको बारेमा म हजुरहरूलाई अलिकति केही कुराहरू जानकारी दिँदैछु। र विशेष गरेर कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति भनिएको छ, यानि कि सन्तान कुसंस्कारित हुन सक्छ, सन्तान नराम्रो हुन सक्छ, नराम्रो मार्गमा लाग्न सक्छ, नराम्रो बाटातिर लाग्न सक्छ, केही नराम्रा मार्गहरूतिर उसले ऊ भ्रमित हुन सक्छ। तर कहिल्यै पनि आमाको स्नेह, आमाको माया, आमाको ममता कहिल्यै पनि कमी हुँदैन। आमाको ममतामा कहिल्यै पनि कुनै पनि भावना, स्वार्थपन आमाको मायामा हुँदैन। निस्वार्थ माया संसारमा केवल कसैले दिनुहुन्छ भनेदेखि त्यो माताले दिनुहुन्छ, त्यो आमाले दिनुहुन्छ। जस्तोसुकै स्थिति होस्, जस्तोसुकै परिस्थिति होस्, हरेक परिस्थितिमा हामीलाई साथ दिने, हामीलाई सहयोग गर्ने भनेको केवल माता हुनुहुन्छ, केवल आमा हुनुहुन्छ। र सबैजनालाई माता तीर्थ औँसी यानि कि आमाको सम्मान दिवसको सबैजनालाई सर्वप्रथम त शुभकामना छ। मेरा जसले मलाई जन्म दिनुभयो, जसले मलाई कर्म दिनुभयो, जसले मलाई ज्ञान दिनुभयो, ती मेरै माताहरू आदरणीय, परम पूजनीय, परम वन्दनीय मातृवर्गलाई मेरो कोटि कोटि नमन छ। सबै माताहरूलाई म विशेष सम्मान गर्छु। सबै संसारमा जसले सन्तान जन्माउनु भएको छ, जो मातृवर्ग हुनुहुन्छ सबै माता हुनुहुन्छ, सबै नै मातृदेवो भव, माता समान हुनुहुन्छ। सबैजनालाई मेरो नमन छ। र विशेष गरेर हामीले माता तीर्थ औँसी भनेर हामीले सुनिरहेका छौँ। कति हाम्रो चलन छ, विशेष गरेर आजको दिनमा फेसबुकमा फोटो हाल्छौँ, के गर्छौँ होइन, त्यसरी चाहिँ मनाउँछौँ। ती कुराहरू सामान्य कुराहरू मनाउनुहोस्, त्यसमा केही छैन। तर विशेष गरेर 365 नै दिनमा, 365 दिनमा कुनै दिन पनि माताको हृदय नदुखोस्, आमाको मन नदुखोस्, आमाको मन नदुखाउनुहोस्। र विशेष हामीले आजको दिन मात्रै आमालाई सम्मान गर्ने, आजको दिन मात्रै आमालाई पुज्ने, ढोग्ने, नमस्कार गर्ने होइन। यो 365 दिन नै, यो एक वर्षभरि नै हामीले आमाको सम्मान गर्नुपर्दछ, आमालाई नमन गर्नुपर्दछ। र विशेष संसारमा जिउँदो देवताको रूपमा माता हुनुहुन्छ, आमा हुनुहुन्छ। हामी सबैजनाले आफ्नो आफ्नो आमालाई विशेष सम्मान गर्नेछौँ। र 335 दिन नै, 365 दिन नै हामीले माताको सम्मानमा विशेष गरेर कुनै दिन पनि आमालाई नराम्रा वचनहरू प्रहार गर्ने छैनौँ, आमाको सम्मान गर्नेछौँ, आमालाई नमन गर्नेछौँ। र सबैजनाले आजको दिन मात्रै होइन, आजको दिनमा के गर्नुपर्छ मैले केही कुराहरू हजुरहरूलाई जानकारी दिनेछु। र जसको माता हुनुहुन्न, जसको आमा हुनुहुन्न, कतिजना जानुहुन्छ माता तीर्थ औँसीमा, माता तीर्थमै गएर चाहिँ श्राद्धहरू गर्नुहुन्छ र आमाको सम्झनामा विशेष केही सिधाहरू दिनुहुन्छ र त्यो गर्नुहुन्छ, त्यो विशेष आमाको सम्मानका लागि टक्राउनुहुन्छ। जसको आमा हुनुहुन्छ, जसको जिउँदो देवता माता हुनुहुन्छ भने हजुरहरूले विशेष गरेर आमाको विशेष सम्मान गर्नुपर्दछ। र आजको दिन मात्रै नभएर आमा खुवाउने औँसीको दिनमा मात्रै आमालाई सम्मान नगरेर हामीले 335 दिन नै, 365 दिन नै आमाको विशेष सम्मान गर्नुपर्दछ। जति धेरै हामीले आमालाई र पिता, माता र पिताजीलाई खुसी र प्रसन्न गराउन सक्छौँ, त्यति नै हामीलाई धन सम्पत्ति, वैभव, कीर्ति सबै थोक बढ्दै जान्छ। हेर्नुहोस्, जसले माता पिताको मन दुखाउनु भएको छ, रुवाउनु भएको छ, वृद्धाश्रममा लगेर राख्नु भएको छ, उहाँहरूले धेरै विचार गर्नुहोस्। तपाईँको पनि सन्तान हुन्छ, तपाईँको पनि छोराछोरी नाति पनाति छन्, तपाईँको पनि त्यो दिन आउँछ। आमालाई तपाईँले जस्तो व्यवहार गर्नुभएको छ, पितालाई मातालाई जस्तो तपाईँले व्यवहार गर्नुभएको छ, तपाईँको पनि भोलि त्यो दिन आउनेवाला छ। तपाईँले यति विचार गर्नुहोस्। र विशेष 335 दिन नै आमा र बुबालाई सबैजनाले सम्मान गर्नुहोस् र सबैजनाले विशेष भगवानको रूपमा पूजा गर्नुहोस्। हेर्नुहोस्, पूजा गर्ने भनेर धुपबत्ती गरेर त्यो गर्नु पर्दैन। सम्मान पूजा भनेको के हो भने आमाको मन नदुखोस्। आमाले पुत्रका लागि पुत्रीको लागि कति धेरै त्याग गर्नुभएको छ, कति धेरै आफूलाई नै मेटाएर सर्वस्व त्यागेर त्यो पुत्रको स्नेहमा, पुत्रीको स्नेहमा कति धेरै समर्पण भावले सेवा गर्नुभएको छ। हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, कति धेरै शिक्षा दिनुभयो। आफूले नखाई नखाइकन, आफूलाई खान इच्छा हुँदा हुँदै पनि नखाई नखाइकन ती घाँसलाई काटेर माताले पिताले आफ्नो पुत्रका लागि आफ्नो पुत्रीका लागि कति धेरै सेवा गरेर के गर्नुभयो, कति धेरै चाहिँ हुर्काउने बढाउने त्यो हरेक काम गर्नुभयो माता पिताले। माता पिताको मात्र त्यस्तो स्नेह हुन्छ, प्रेम हुन्छ, जहाँ कुनै पनि स्वार्थपन हुँदैन, कुनै पनि स्वार्थ भाव हुँदैन, हैन। छोराछोरी सन्तानले आमा बुबालाई माया नगर्न सक्छ, स्नेह नगर्न सक्छ, देखावटी गर्न सक्छ कसैले देखाउनका लागि, तर माता पिताले कहिल्यै पनि कसैले देखाउनका लागि त्यो मेरो छोरालाई फलानुले देख्यो भने चाहिँ म माया गर्छु, फलानुले देखेन भने म माया गर्दिनँ भनेर कहिल्यै पनि त्यस्तो माया गर्नुहुन्न। सदैव माता पिताले आफ्ना छोराको लागि आफ्ना छोरीको लागि निस्वार्थ भावले प्रेम गर्नुभएको हुन्छ। त्यही भएर विशेष हामीले आज मात्रै नभएर 365 दिन नै माता पिताको कुनै दिन पनि वर्षभरि नै माता पिताको मन हामीले कसैले पनि दुखाउने छैनौँ। र आजको दिनमा म हजुरहरूलाई जानकारी दिँदै थिएँ, आजको दिनमा गर्नै पर्ने एउटा कुरा भनेको के छ त भन्दाखेरि आमा हुनुहुन्न यदि भनेदेखि हजुरहरूले आमाको नाममा थोरै भए पनि, केही सकिँदैन भने पनि थोरै दाल चामल नुन बेसार के हुन्छ केही जे सकिन्छ त्यो थोरै गुरुहरूलाई या चाहिँ कोही ब्राह्मणहरूलाई कोही दुखी अनाथहरूलाई चाहिँ हजुरहरूले दान दिनुहोस् आमाको सम्झनामा। र आमा हुनुहुन्छ भनेदेखि आमाको चरण ढोगेर भन्नुहोस्, हे माता, हजुरले मलाई यो संसार देखाउनु भयो, आजको दिनबाट म हजुरलाई कहिल्यै पनि दुःखी बनाउँदिनँ, कहिल्यै पनि हजुरको मन दुखाउँदिनँ भनेर आमालाई नमन गर्नुहोस्, आमालाई ढोग्नुहोस्। आजको दिनमा तपाईँले, आजको दिनबाट तपाईँले त्यो प्रतिज्ञा गर्नुहोस् र आमालाई दण्डवत प्रणाम गर्नुभयो भने तपाईँका जुनसुकै ग्रहहरू बिग्रेका छन्, हेर्नुहोस् संसारमा विशेष गरेर माता र पिता जसको खुसी छन्, जसको प्रसन्न छन् भनेदेखि तिनीहरूका लागि नवै ग्रहहरू बिग्रेका छन्, सूर्य, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु जुनसुकै ग्रह बिग्रेका छन्, नराम्रो स्थिति बनाएर बसेका छन् भने पनि सबै स्थितिहरू सबै बिस्तारै निर्मल हुँदै जान्छ है। बिस्तारै ती नभैवटा ग्रहहरू राम्रो हुँदै जान्छन्, पोजिटिभ हुँदै जान्छन्। र विशेष हामीले विशेष गरेर हजुरहरूलाई जानकारी दिइरहेका छौँ। र आमा खुवाउने औँसीको दिनमा मात्रै नभएर हामीले 335 365 दिन नै माताको सेवा गर्नुपर्दछ, आमाको सेवा गर्नुपर्दछ। यदि हजुरले वृद्धाश्रममा लगेर राख्नु भएको छ आमालाई भनेदेखि विचार गर्नुहोस्, आज तपाईँले छोरा, तपाईँको पनि छोरा छ, तपाईँको पनि छोरी छ, तपाईँको पनि नाति पनाति छ, तपाईँको पनि भोलिको त्यो दिन आउँछ। त्यो भएर तपाईँले यदि मातालाई सेवा गर्नु भएन, मातालाई खुसी गराउनु भएन, पितालाई प्रसन्न गराउनु भएन, पितालाई दुःख दिनुभयो, पितालाई कष्ट दिनुभयो भनेदेखि तपाईँको पनि त्यो पालो आउँछ। र विशेष गरेर आजको दिनमा हामी सबैले मातालाई स्मरण गर्दछौँ है, माताको विशेष दिन हो। र अब आमा को मुख हेर्ने दिन भनेर आज चाहिँ नयाँ नयाँ के के गर्छौँ होइन, अनेक तरहका नाटक गर्छौँ, नौटङ्की गर्छौँ, के गर्छौँ, फोटो खिच्छौँ, कता हाल्छौँ, के गर्छौँ, त्यो गर्नुहोस्, त्यसमा केही छैन, म त्यसको विरोध गर्दिनँ। किनभने मैले यो हजुरहरूलाई जे कुरा बताइरहेको छु यो पनि एउटा सामाजिक सञ्जालकै माध्यमबाट हजुरहरूले सुनिरहनु भएको छ भने यो सञ्जालमा पनि हजुरहरूले राख्नुहोस्, त्यसमा आफ्नो खुसीलाई बाँड्नुहोस् होइन, खुसीलाई सबैतिर हौसला, खुसीलाई सबैतिर सबैलाई देखाउनुहोस्, त्यसमा केही छैन। तर केवल केवल देखाउनलाई चाहिँ राम्रो देखाउने तर भित्र चाहिँ छैन भनेदेखि त्यसरी नगर्नुहोस्। कमसेकम थोरै भए पनि प्रेमले मातालाई पुज्नुहोस्। पुज्ने भनेको के हो? पुज्ने भनेको धुपबत्ती गर्नुहोस्, चन्दन लगाउनुहोस्, बिहान उठेर आरती गर्नुहोस् हरेक दिन भन्न खोजेको होइन। के गर्नुहोस् भनेदेखि माता पिताको मन दुख्ने काम कहिले पनि नगर्नुहोस्, माता पितालाई सदैव प्रसन्न गराउनुहोस्, खुसी राख्नुहोस्। यही नै विशेष हजुरहरूलाई आमा खुवाउने औँसीको सबैजनालाई विशेष शुभकामना। हजुरहरूले आमाको लागि विशेष गरेर अरू केही पनि दिन सक्नुहुन्न भने वचन दिनुहोस्, वाणी दिनुहोस् है। वाणीद्वारा, यो वचनद्वारा के भन्नुहोस् भने आजको दिनबाट म मेरो मातालाई, मेरो पितालाई कहिल्यै पनि दुःखी बनाउँदिनँ भनेर यो वचन दिनुहोस्। हजुरको सबैवटा ग्रहहरू बिग्रेका छन्, नराम्रा ग्रहहरू छन्, हैन, नराम्रो स्थितिले बसेका छन्, कुनै पनि ग्रहका कारणले गर्दाखेरि दुःख पाइरहनु भएको छ, ग्रह शान्ति भएका छैनन्, ग्रह शान्त भएका छैनन्, कुनै पनि प्रब्लम छ, कुनै पनि समस्या छ भनेदेखि सम्झिनुहोस् कि जुन दिन तपाईँको आमा प्रसन्न हुनुभयो, जुन दिनबाट तपाईँको माता प्रसन्न हुनुभयो, त्यस दिनबाट तपाईँका सम्पूर्ण 9वटा ग्रहहरू खुसी भए। 9वटा ग्रहहरूबाट तपाईँले पोजिटिभ भाइब्सहरू, पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न थाल्नुभयो। त्यही भएर आजको दिनबाट तपाईँले अरू केही नसके पनि कमसेकम आमालाई हात जोडेर, दशमला जोडेर अरू त के दिन सक्नुहुन्छ? आमाले 9-9 महिनासम्म गर्भमा राख्नुभएको छ, आफ्ना स्तनपान गराएर तपाईँलाई बढाउनु भएको छ, हुर्काउनु भएको छ, शिक्षा दीक्षा दिनुभएको छ। त्यसको बदलामा दिन योग्य संसारमा वस्तु कुनै पनि छैन। तपाईँले जेसुकै दिनुभयो भने पनि त्यो अपुग हुन्छ त्यसका लागि। र हजुरले हात जोडेर बिन्ती गर्नुहोस् र आजको दिनबाट म मेरी मातालाई, मेरो पितालाई कहिले पनि मन दुखाउँदिनँ भनेर यही प्रणय गर्नुहोस्। यो नै सबैभन्दा ठुलो तपाईँको लागि, आमाको लागि, आमाको मुख हेरेर दिने सबैभन्दा ठुलो गिफ्ट, सबैभन्दा ठुलो उपहार हो। जय होस् सबैजनालाई माता तीर्थ औँसीको शुभकामना।